अन्तत निकै नै खुसी यो साट्न सक्छौँ, हामी देख्न सक्छौँ जेनजी पुस्ताहरूको यो खुसियाली यो रवि लामिछाने।
अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्कीलाई आयो यस्तो चेतावनी, जुन थालमा उनले खाइन् त्यही थालमा अहिले उनले थुकेर हिँड्न थालिन् भन्दै तोसीमा कार्कीलाई आयो यस्तो चेतावनी। रवि लामिछानेकै कारणले गर्दा आज तोसीमा कार्कीलाई नेपाली जनताहरूले मत दिएका थिए। आज रवि लामिछाने अप्ठ्यारोमा पर्दा तोसीमा कार्कीले पार्टीलाई नै लात हानेर हिँड्न थालेकी छिन् भन्दै तोसीमा कार्कीमाथि लाग्यो यस्तो आरोप। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू रवि लामिछाने समर्थन हुनुहुन्छ भने I am with Rabi Lamichhane भनेर हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक विवाद सामाजिक सञ्जालमा छत्ताछुल्न भएको छ भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा यति बेला नक्खु कारागारमा रहेका छन् भने त्यस्तै रवि लामिछाने नक्खु कारागारमा रहेकी समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले भने पार्टी छोड्ने तयारी समेत गरेको जानकारी प्राप्त भएको छ भने त्यस्तै अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्कीमाथि पनि गम्भीर प्रश्न उठेको छ भने उनीमाथि आरोप पनि लागेको छ। त्यस्तै सामाजिक प्रयोगकर्ता डेभिड गोर्खालीले भन्छन्, रिफर्मको मतलब के हो, पद चाहिएको हो कि जस्तो देखिन्छ तोसीमा कार्कीज्यू भन्दै उनले प्रश्न गरेका छन् भने चुनाव नजिकिँदै गर्दाखेरि चुनावतिर केन्द्रित हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनमा केन्द्रित हुनुहोस्, के को रिफर्म भन्दै तपाईँले ढोल पिट्दै हिँड्नुहुन्छ तोसीमा कार्कीज्यू, तपाईँलाई आम नेपाली नागरिकहरूले निकै नै ठुलो विश्वास गरेका छन् भन्दै डेभिड गोर्खालीले गम्भीर प्रश्न गरेका छन्। नेपाली जनताले तपाईँ लगायत राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको पक्षमा 40,000 भन्दा बढी हस्ताक्षर पनि गरेका थिए नि, त्यसको सम्मान पनि नगर्ने, साँच्चीकै देश बनाउने भन्ने गाउँ गाउँमा टोल टोलमा जानुहोस्, आफ्नो क्षेत्र प्रदेश गाउँ गाउँमा पनि जानुहोस्, आफ्नो एजेन्डा लिएर जानुहोस्, के को रिफर्म चाहियो, नयाँहरू आउनेलाई पार्टीमा स्वागत गर्नुहोस्, नआउनेलाई बाई बाई गर्नुहोस्, कसलाई पद चाहियो भन्दै उनले प्रश्न गरेका छन्। कसलाई महामन्त्री चाहियो, कसलाई सभापति चाहियो, कसलाई सहमहामन्त्री चाहियो, रिफर्मको मतलब त यही हो नि, बुझेको कुरा यही हो, लोभी पापीको राजनीतिक कठै बरा भन्दै डेभिड गोर्खालीले आफ्नो सामाजिक सञ्जालमा यस्तो कुरा सार्वजनिक गर्दै तोसीमा कार्कीप्रति गम्भीर प्रश्न उठाएका हुन् भने अहिले यो विषय भने निकै नै चर्चित बनेको छ। त्यस्तै यही विषयलाई खण्डन गर्दै सामाजिक प्रयोगकर्ता खेमराज पाण्डेले लेख्छन्, पदको लोभी नबनौँ, आफ्नो ठाउँमा राम्रो काम गरौँ, पद आफै मिल्छ, नेपाली जनताले हेर्न चाहेको पदमा पार्टीले पनि विचार गर्ला, तर पद लिप्त भयो भने तोसीमा कार्कीज्यू तपाईँको पनि पतन हुने समय कति लामो लाग्दैन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनु पर्नेछ, सामाजिक प्रयोगकर्ता खेमराज पाण्डेले लेखेका छन्। त्यस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले गर्दा आज तोसीमा कार्की यो ठाउँमा पुगेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई मन्त्री पनि बनाएको थियो। आज रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी अप्ठ्यारोमा पर्दा तोसीमा कार्कीले पार्टीभित्र बखडा निकालेको भन्दै अहिले उनको आलोचना हुन थालेको छ।